गाइज हेर्नु, यसलाई मैले नलाने भनिदिएपछि स्याड छ कि पुरै स्याड छ। किन नलाने भने यसको खुट्टा मैले चक्कु बोकेर हिँडेँ हो। चक्कु चाहिँ होइन गाइज, त्यो खुट्टा भाँचेर मैले त्यो लट्ठी हालिदिए हो, त्यो डक्टरले हालिदिनु भयो। त्यो गऱ्यो भने चाहिँ छिटो सिधा हुन्छ भनेर। अनि उसलाई लगायो भने चाहिँ धेरै कुकुरहरूले फलो गर्ने, टोक्न आउने गर्छ। र कहाँ जाँदैछु भन्ने कुरा नि भइसक्यो होला। सबभन्दा पहिला त म अगाडि नै मैले भन्नुपर्ने कुरा बिर्सेँ, त्यो भनेको hello everyone, welcome back to my new video. After long time पछि मैले नेपालीमा बोलेको भन्नुपर्छ, किनकि अरू बेला म इङ्ग्लिस चाइनिज बोल्थेँ नि त, हिन्दी बोल्थेँ, त्यही पनि बिग्रेर हो, सबै रिमिक्स भइरहेको थियो हिन्दीमा गर्दाखेरि। अनि त्यही भएर आज नेपालीमै बोलौँ भनेर। अनि आज चाहिँ यस्तो तातो हावा, यस्तो गर्मी छ यहाँको मौसम होइन, त्यो कुनै शब्द नै बयान गर्न सकिनँ। तर म अब यस्तो चिसो यति आनन्द ठाउँमा जाँदैछु जुन चाहिँ तपाईँहरूले वाउ भन्ने फिल चाहिँ तपाईँहरूलाई नै हुन्छ। तर मैले आज उसलाई नलाने, किनभने उसलाई लग्यो भने प्रब्लम हुन्छ। फेरि म त्यत्तिकै हावातालमा त्यति टाढा टाढा घुम्न जाँदो रहेछ नसोच्नु होला। म चाहिँ त्यहाँ गिट्ठा लिन जानेको, गिट्ठा भनेको वनमा पाउने गिट्ठा हुन्छ नि, त्यस्तो लिन जानु लागेको। र आमालाई बेसरी गिट्ठा मनपर्छ र आमा बिरामी हुनुहुन्छ, अहिले हस्पिटलमा हुनुहुन्छ नि त आमा काठमाडौँमा। त्यही भएर म भोलि आमा भेट्न जाँदैछु र आमालाई चाहिँ गिट्ठा ल्याइदिएँ भनेको कारणले गर्दा चाहिँ म अब गिट्ठा लिनको लागि एकदम हाइट लोकेसन लेकमा जाँदैछु। तर उसलाई चाहिँ मैले आजको भिडियोमा लान सकिनँ guys, I'm so sorry for that. र अब चाहिँ ढिलो नगरिकन हामी यहाँबाट जानुपर्ने हुन्छ गाइज। अब चाहिँ हामी माथि लेकतिर जाँदैछौँ है त गिट्ठाको लागि। मसँग हाम्रो दिदी पनि, दिदी चाहिँ पछाडि, म अगाडि। अब हामी चाहिँ के सिङ्गल भए भए म एकदम छिटो पुग्थेँ होला, तर दिदीलाई घुम्न मन लागेर मैले दिदीलाई पनि लिएर आएको छु। मौसम चाहिँ लास्टै बवाल छ, त्यतातिर चाहिँ पानी परेको जस्तो हामी जाने ठाउँतिर चाहिँ। अनि म त ऱ्याङ्कहरू चाहिँ त के गर्छस्?
म पानीमा रुझेर यस्तो गरेर जाने।
जान्छ, यहाँको पानी लास्टै चिसो हुन्छ, लेक भएर यहाँको पानी चाहिँ कस्तो दामी देखायो, तर मौसम बवाल देखायो। अब हामी ढिलो गर्नु भने गिट्ठा लिनु जाने ठ्याक्कै ऊ त्यो कुहिरोमा। वाउ, क्या स्वर्ग जस्तो देखा, क्या दामी भ्यू छ क्या यतातिर चाहिँ है। पापी छाँगा हरेक कुरा बब्बाल छ। ओ my God, wow. अब चाहिँ हामी खाऊँ न त खानेकुराहरू।
खा झिक्ला।
समोसाहरू ल्याएको थियौँ, अब यो खाने, त्यस पछाडि त्यहाँ सामान लिन जाने, माथि जाने, यसो घुम्ने अनि फर्किने होला। कालो गयो गोरो आउँछ भने यहाँ त कालो गोरो छोडेर आएको, कालो आयो भाइ। हामी अहिले यसकै घर गयो गिट्ठा लिन जाने।
अब यसले हामीलाई बिदार दिनुपर्छ गिट्ठा के फेरिमा के आएपछि
त्यो अब यति सिङ्गाडा दिएर फेरिमा गिट्ठा फेरि है त।
गिट्ठा फेरि
सो गाइज फाइनली अहिले लास्टै आनन्द फिल भइरहेको छ र हामी चाहिँ अब गिट्ठा लिन जाने घर हो त्यहाँनिर हो। तर त्यहाँ भन्नुभन्दा पहिला खाजा खाऊँ भनेको, अनि गिट्ठा लिने घरको एकजना साथी पनि आएर उसकै घरमा गिट्ठा लिने र गिट्ठा छ छैन भन्ने कुरा पनि घाँटीबाटै थाहा हुन्छ। घाँटीमा गिट्ठै झुन्डाएर हिँडे है भनेपछि गिट्ठा रहेछ। अब गिट्ठा चाहिँ घाँटीमा मात्रै होइन, यहाँ नि झुन्डे। गिट्ठा लिएर जाने हो गाइज होइन। अनि मेन कुरा चाहिँ यहाँको मौसम चाहिँ लास्टै बवाल छ, लास्टै आनन्द चिसो छ। तर म बोलेको अहिले सुनेको छैन होला, हावा स्याहार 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 भएर कति आनन्द है लक्ष्मी। गल्ला त अनि सरर फेरि राम्रै खालको सरर होला फेरि। देउता है यो ढुङ्गा टेक्नुहुन्न है, कस्तो बवाल हुँदै है, वा दामी। सो फाइनली आज चाहिँ हामीले टिकटक सिकटक बनायौँ र जुन अघि भर्खरै तपाईँहरूले देखि पनि हाल्नुभयो। र अब चाहिँ हामी यहाँनिर रबिनको घर आएको छौँ र अघि नैको कुकुर चाहिँ यहीँ छ, टोक्ला है लक्ष्मी, अहिले पो हामीलाई चिनेको थियो र। ओए खै त आमा भन्नु सोध्न हुन्न है, टोक्छ होइन। कति राम्रो राम्रो यिनीहरू त है, यिनीहरू। ओ my God, Sarita के छ हालखबर? आमा यो सरिता नि त रामसा स्कुल पढ्थ्यो पहिला, अहिले यति ठुलो भएछ। रबिनको भाइ के छ मेरो सानो आमा। ओ my God, यहाँ झन् कति धेरै हेर त, सरितासँगै उज्जवल, कृतिका। ओहो my God, ऊ त्यो त हेर त, ऊ तुलसा
अञ्जन पनि लक्ष्मी पनि
आमा कति क्युट हेर्न। ओ my God, हुन्न हुन्न, आफ्नो मान्छेलाई पनि टोक्नुहुन्छ, हजुर भन्नुपर्छ। ओ my God, यिनीहरू आज खै त चर्नै गएनछ त है, कति रमाइलो न्यानो हुन्थ्यो होला यहाँ बस्न पाए त। यहाँ त जाडो छ नि त है, हुन्न त्यसरी पिट्नुहुन्छ। ओ my God, so cute, कति राम्रो राम्रो हो।
रोहित
रोहित होइन यो, ए अँ रोहितै होला, उसको भाइ हो नि त। रबिनको घर, रबिनको ऊ भनेपछि रोहितै पऱ्यो।
आरआर बढायो
आरआरमा ऊ चाहिँ के नि, रश्मिता, रश्मिता क्लास 8 LKG। हुन्न रोहितले त रश्मिताको चाकमा खाइदिनु लाग्यो है, केटी नै रहेछ भाइ। हुन्न रोहित, त्यस्तो गर्नलाई फेरि गाह्रो पर्ला।
खै घर कोही छैन त।
क्या 5 बजे आउँछ नि त मेला गएर, त्यही भएर नआएको कि। रश्मिता नि काम छैन रहेछ, जसले नि टोक्ने किन यहाँ हेर्दा? Oh my God, अँ ठोक्के हुन्न के कान्छी, कति राम्रो राम्रो है, कलर त ब्ल्याकै राम्रो हो।
नुनिलो छारा भएर नुनिलो।
सबभन्दा महारानी टाइपको त तिनीहरूलाई त कति मजा भयो आम्मा त। गाइज अहिले चाहिँ हामी छौँ छिम्केश्वरी लेकको साइडमा। दाइ आन्टी हुनुहुन्न? अँ ए हुनुहुन्छ अरे, गिठा लिन हान्न। यता हान्न पो आएर न होला, कर त हुन्न, कर त न, पिट्न खोज्दाखेरि अँ हुन्न है कान्छी, त्यस्तो गर्नु हुन्न। यो त एकदम चल्ने फेरि। ओ my God, किन र यो त कर त हेर्नु तिम्रो, मलाई त हान्न आउँछ होइन, हुनु हो त्यस्तो गर्दै। ल ल ल ल, अब हामी गिट्ठाको लागि लिन आएको, गिट्ठा लिएर जाने। हुन्न, कुकुरै बाख्रा त फाइट पर्दो रहेछ नि अन्त। ए हेलो सञ्जय, उसको घर हो नि त अनि
अघि त सोझी पल्टिएर है खाना लाँदा पनि डराएको थिएँ, अहिले त ओहो।
केटा अनि त्यही भएर नि अहिले चाहिँ अब यहाँबाट गिट्ठा लाने अनि जाने। गिट्ठा लिन आएको के यो
केटाले यति पोकाएको थियो।
अन्त अनि
के हिजोको उपरे हो?
होइन, अघि।
आजको ल म लान्छु है, लिन आएको।
कुन यही हो? तपाईँहरू यो तितो नहुन्छ के गरेर बनाउनुहुन्छ?
खरानी हाल्ने।
खरानी पकाउने हो?
खरानी हाल्यो भने तितै हुन्न
ए चाख्नु पाउँछ होला नि एउटा है।
खरानी मात्र हो नि।
के रे? भोलिसम्म गर्न छ गर्नलाई काठमाडौँ लानलाई?
अन्त नि अन्त लाने हो कि यो
बाहिर फ्रिजमा हाल्ने।
म चाहिँ रबिनको साथी हो कि, अस्ति नै हुन्थ्यो नि।
फ्रिजमा हाल्यो भने त फेरि भोलि चिसो हुन्छ त, हिटो हुन्छ, गर्मी हो।
ल अब चाहिँ हामी गिट्ठा लाने, गिट्ठा लगेर है।
लानु पर्यो झन्
ल कस्तो आनन्द, कति मजा ठाउँ।
अन्त आजै
अहिले हाट बजार खोलेर जेठ बिक्री है, पातलो पातलो मोहिनी बिक्छ।
गेडा र डोको भरि।
जङ्गलमा पाउँछ यस्तो खाल्टो खनेर ल्याउने अनि ल्याएर पकाउने हो।
लहरामै हुन्छ होला नि, ऊ लहरामा हुन्छ नि है,
लहरामा के खाल्टो होइन, जरामा हुने होला, लहरामा।
लहरामै हुन्छ नि।
यत्रो गेडा भएमा फल्छ अनि लहरा जाने हो कि डुगु आउँछ।
ए यो त एकदम राम्रो औषधि नै हुन्छ है।
ए डुकुबाट तान्ने हो
डुगु खन्ने यति आलु यति आलुको हुन्छ।
होइन? त्यो गुरुङ गुरुङ गरेको।
अब चाहिँ यो हामीले गिठा लिएर जान लागेको, फ्रीमा दिनुभयो हाम्रो रबिनको मम्मीले। त्यति टाढाबाट आएर हामीले टन्नै खायौँ पनि बाटाभरि है। अब मजा भयो टन्न अगायौँ पनि, अब यो पनि लिएर जान लाग्यो। अब यो गिठा चाहिँ भोलि काठमाडौँ पुग्छ अनि हस्पिटलमा आमालाई खुवाएर अनि आमा लिएर आउने हो क्या। गाइस फाइनली हामी चाहिँ त्यो डाँडाबाट अहिले यति तल आइसक्यौँ र अब चाहिँ हामी घर फर्किँदैछौँ। अहिले मौसम अति डरलाग्दो भइरहेको छ, तलतिर पुरै यस्तो डरलाग्दो हावाहुरी आउन लागिरहेको, पुरै चारैतिर अन्धकार भइसक्यो। त्यही भएर हामी चाहिँ ढिला गर्नुहुन्न र जति पनि न्यू न्यू हुन्छ सबैले युट्युब च्यानल सब्सक्राइब गर्नु होला। र आजको लागि चाहिँ हामी जाँदैछौँ, भोलि गिठा पुऱ्याउनु म काठमाडौँ जान्छु। आजको लागि चाहिँ okay bye guys, love you all, bye.